बस्नुभएका तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम ऱ्यापिड रेस हो, तपाईँहरूमा आउने गर्छ प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म मात्र पम्पाज एजुकेसनको यो डिजिटल प्लेटफर्ममा। के छ साथीहरू, सन्चै हुनुहुन्छ? तयारी कस्तो भइरहेको छ? परीक्षा नजिकै छ, तपाईँहरूको तयारी पनि एकदम राम्रो व्यापक रूपमा भएको छ भन्ने मैले विश्वास लिएको छु। कहाँ कहाँबाट को को जोडिनु भएको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी यो 1 घन्टा मस्तले पुरै हुन्छ नि बिन्दास भएर गेम खेल्नेछौँ, जहाँ सामान्य ज्ञानका ती असामान्य प्रश्न तपाईँहरूमा आज राख्नेछु। त्यसको तपाईँले सही जवाब अप्सन ए बी सी डी मा दिन सक्नुहुन्छ है साथीहरू। के छ, सन्चै हुनुहुन्छ? कहाँ कहाँबाट को को जोडिँदै हुनुहुन्छ? तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम ऱ्यापिड रेसमा। ऱ्यापिड रेस लिएर तपाईँहरूमा आउने गर्छु म समीर बजगाई है त साथीहरू। पम्पाज एजुकेसनमा जोडिएर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान र सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। ओके, हाम्रो सङ्गीताजी इटरीबाट जोडिनु भएको छ। पूजा साईजी स्वागत छ हजुरलाई पनि। ल सूर्यजी ढोक दिया, ल नमस्कार है, नमस्कार सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। तपाईँहरूलाई जोस जाँगर उमङ्ग भर्नको लागि तपाईँहरू माझ म आइसकेको छु। सामान्य ज्ञानका ती असामान्य प्रश्नहरू तपाईँहरू माझ राख्छु, त्यसको तपाईँले सही जवाब दिनुपर्ने हुन्छ है साथीहरू। ल तेह्रथुमबाट हुनुभएको छ, गुड इभिनिङ, स्वागत छ फेरि पनि तपाईँहरू सम्पूर्णलाई। अनि हाम्रो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू तपाईँहरूमा आउनुहुनेछ र तपाईँहरूलाई कडा टक्कर दिनुहुन्छ होइन त साथीहरू। ल गुड इभिनिङ है, ल छिटो छिटो स्वागत छ विनिसाजी, हजुरलाई पनि स्वागत गर्न चाहन्छु। लोकसेवा तयारी मलाई पनि स्वागत गर्न चाहन्छु। जसिताजी नमस्कार, स्वागत छ। खोइ त तपाईँहरूले लाइभलाई सेयर गर्नुभएको छैन, मलाई अलिक दुःख लागिरहेको छ है साथीहरू। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु पर्यो नि त, यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु हुन हार्दिक। ओके दिप्सजी स्वागत छ, म दिल्ली बजारबाट हुनुभएको छ, उहाँलाई रेड कार्पेट ओछ्याएर म स्वागत गर्न चाहन्छु। तपाईँको नि यहाँ खाँचो थियो, तपाईँ आइसक्नु भएको छ। अब फेरि पनि तपाईँहरू माझ ल हाम्रो बर्दियाबाट भन्नुभएको छ सन्तोषजीले, रकी ब्रो पण्डितजी पनि आइसक्नु भएको छ, स्वागत गर्न चाहन्छु हजुरलाई पनि। अब आज चाहिँ मैले तपाईँहरू माझ अलि समसामयिक क्वेसनहरू लिएर आएको छु, तपाईँहरूले दिक्क नमान्नु होला है साथीहरू। पहिले नै भनिसकेको छु तपाईँहरू माझ मैले आज समसामयिक विषयवस्तुलाई आधार बनाएर केही प्रश्नहरू लिएर आएको छु, त्यसको तपाईँले सही जवाब दिनुपर्छ है साथीहरू। होइन त, फेवातालमा साइली डुङ्गा सरर भन्न जाने होइन त, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भने चाहिँ। Okay Dipji, thank you so much, हजुरको सेयरले गर्दा हामी धेरै खुसी भएका छौँ। अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि पहिलो प्रश्न राख्न जाँदैछु। पहिलो प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? ल कृष्णाजी पनि आइसक्नु भएको छ, हाम्रो सुरजजी हजुर पनि काठमाडौँबाट जोडिनु भएको छ, गोविन्दजी झापाबाट जोडिनु भएको छ, 753वटा स्थानीय तहबाट जोडिनु भएका तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै तपाईँहरू माझ राख्दैछु आजको लागि पहिलो प्रश्न। पहिलो प्रश्नको सामना गर्न तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? ल नमस्कार है सम्पूर्णलाई, नमस्कार। ल एमीले नपुग्ला भन्नुभएको छ, ओके हुन्छ हुन्छ। ल अब हामी अगाडि बढ्छौँ व्यापक रूपमा। यो कार्यक्रम ऱ्यापिड रेस हामी हिँड्ने होइन दौडने छौँ है। ल सुर्खेतबाट पनि जोडिनु भएको छ, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै तपाईँहरू माझ राख्दैछु आजको लागि पहिलो प्रश्न। ल औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? ल को हुने व्यवस्था छ? तपाईँले option A B C D right answer comment गर्नु होला है साथीहरू। ल छिटो गर्नु छिटो। अप्सन ए उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री वा राज्य मन्त्री, अप्सन बी महानिर्देशक उद्योग विभाग, अप्सन सी सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अप्सन डी नेपाल सरकारले मनोनयन गरेको उद्योग मन्त्री। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन सक्नुहुन्छ, अप्सन ए बी सी D. ल सही जवाब दिनु होला है साथीहरू। ओके शेरजङजी हजुरलाई पनि स्वागत गर्न चाहन्छु। यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरूमा आज मैले सामान्य ज्ञानका प्रश्नहरू राख्नेछु, त्यसको तपाईँले सही जवाब अप्सन ए बी सी डीमा दिन सक्नुहुन्छ है साथीहरू। ल छिटो गरौँ छिटो, समय सकिन लागिसकेको छ। मौका आउँछ पर्खिँदैन, बगेलको खोला फर्किँदैन भने चाहिँ हाम्रो यो प्रश्नको सही जवाब दिने समय पनि सकिसकेको छ। यसको सही जवाब के रहेको छ? अब हामी अगाडि बढ्न जान्छौँ। यो प्रश्नको सही जवाब के रहेको छ? ओके धेरैजना साथीहरूले सही जवाब दिइरहनु भएको छ। ल बधाई छ तपाईँहरू सम्पूर्णलाई। अप्सन ए उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री वा राज्य मन्त्री यसको सही जवाब रहेको छ।
अप्सन ए भनेर सबैभन्दा अगाडि को आउनु भएको छ? 148 जना साथीहरूले सही जवाफ दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु है साथीहरू। ल, दिपा दालजी हुनुहुन्छ एक नम्बरमा, रमेश जङ छेत्रीजी दोस्रो नम्बरमा, गोविन्द सिंहजी तेस्रो नम्बरमा, अनिल अधिकारीजी चौथो नम्बरमा, गणेश भण्डारीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले राखिरहेको छु। ल ल साथीहरू, यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु होला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँहरूलाई कडा टक्कर दिनुहुन्छ। हो र दिप्सजी के भयो? ल सही जवाफ दिनुभयो कि भएन? तपाईँको फोटो यहाँ आउनु पर्यो है। ल ध्यान दिएर हेर्नु पर्यो, सेयर गर्नु पर्यो है साथीहरू। ल छिटो छिटो गरौँ। 148 जना साथीहरूले सही जवाफ दिइसक्नु भएको छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि दोस्रो प्रश्न। दोस्रो प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? खोइ त जोस जाँगरै छैन साथीहरू, अलि जोस जाँगर उमङ्ग चाहियो है। म मात्र यहाँ कराएर हुँदैन। अब तपाईँहरूको परीक्षा आउन केवल 2-3 दिन मात्र बाँकी छ। अबको शनिबार गण्डकी प्रदेशको है। ओके सुनिताजी, हजुरलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। रेड कार्पेट हामीले बिछाइसकेका छौँ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि दोस्रो प्रश्न। नेपाल संसारकै सबैभन्दा सुन्दर देशको साथसाथै विभिन्नताको देश पनि हो भन्न म कहिले हिचकिचाउँदिनँ। यो भनाइ कसको? Option A Kirkpatrick, option B Daniel Wright, option C Tony Egan, option D Silva Levy. यसको राइट एन्सर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। ओके रिताजी किन ढल्नुभयो? अब ढल्नु भएन है। ल पिएससीजी, ल स्वागत छ तपाईँहरू सम्पूर्णलाई। यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला। तपाईँहरू पम्पा एजुकेसनमा जोडेर असै इन्सपेक्टरको तयारी क्लास गर्न चाहनुहुन्छ भने हाम्रोमा विशेष असै इन्सपेक्टर तयारी क्लास भइरहेको छ। हामीसँग जोडिएर तपाईँहरूले असै इन्सपेक्टरको तयारी क्लास गर्न सक्नुहुन्छ है साथीहरू। छिटो गरौँ, छिटो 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 गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। शिक्षक सेवा, लोक सेवा, संस्थान तयारी क्लास, सुरक्षाको तयारी क्लासहरू पनि लिन सक्नुहुन्छ। ल फी भनेकै सेयर भन्नुभएको छ दिप्सजीले, हो नि है। ल यसको सही जवाब के रहेको छ? अप्सन सी रहेको छ, टोनी एगन। अप्सन सी भनेर सबैभन्दा म मोबाइलबाट हेर्दैछु भन्नुभएको छ भूमिकाजी। त्यसो भए यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु पर्यो है। फी भनेकै होइन त सेयर हो। ल रमेश जङ छेत्रीजी हुनुहुन्छ एक नम्बरमा, मनिषा जोशीजी दोस्रो नम्बरमा, गणेश भण्डारीजी तेस्रो नम्बरमा, यमुना विश्वकर्माजी चौथो नम्बरमा, रेशम बस्नेतजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले राखिरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू कति नम्बरमा हुनुहुन्छ है साथीहरू। ल छिटो गरौँ, यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँको फी भनेकै सेयर हो, जसले गर्दा मलाई अझ जोस जाँगर उमङ्ग थप्नेछ अनि तपाईँहरूलाई स्तरीय स्तरीय प्रश्नहरू ल्याउनेछु, जसले गर्दा तपाईँहरूको परीक्षा सफल हुनेछ है साथीहरू। यसमा चाहिँ तपाईँहरूले चिन्ता लिनुपर्ने छैन। यदि तपाईँहरू सामान्य ज्ञानलाई अझ सामान्य बनाउन चाहनुहुन्छ भने हाम्रो दीपक शाह सरसँग तपाईँहरू तयारी क्लास लिन सक्नुहुन्छ। उहाँले तपाईँहरूलाई धेरै धेरैभन्दा धेरै सहज बनाउनुहुन्छ सामान्य ज्ञानलाई है। म ढल्ने भए भन्नुभएको छ। ओके ल छिटो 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 यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरूमा आज मैले ऱ्यापिड रूपमा प्रश्नहरू राखिरहेको छु, त्यसको जवाब तपाईँले दिइरहनु भएको छ। हो ल ठिक छ दिप्सजी, म पनि खुवाउँछु है। ल तपाईँको यो सहयोगको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी बफ मोमो खानेछौँ है सँगै बसेर। ल ठिक छ, अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि राख्दैछु अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? खोइ त जोस जाँगर के हो? सिरकभित्र हुनुहुन्छ क्या हो? सिरकभित्र मस्तले निदाएर मोबाइलले फेरि नाकमा लागेर नाथ्री फुट्ला है साथीहरू। ल हुन्छ हुन्छ, ल ठिक छ ठिक छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि तेस्रो प्रश्न। नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको आफ्नो स्थापना कालमा कुन विश्वविद्यालयसँग सम्बन्धन थियो? Option A Calcutta, option B Patan, option C Bihar, option D Banaras. यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। भरतजी कहाँ भएर खोइ? ल ल छिटो हाम्रो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। हाम्रो लाइभमा आज हाम्रो विशेष अतिथिमा हाम्रो दिप्सजी पनि आइसक्नु भएको छ।
उहाँलाई धेरै धेरै यो मनभित्रको माया भन्न चाहन्छु है। तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो कार्यक्रम ऱ्यापिड रेस प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजेसम्म पम्पा एजुकेसनको फेसबुक पेज मार्फत। पम्पा एजुकेसनमा शिक्षक सेवा आयोगको तयारी क्लास लिन चाहनुहुन्छ भने भौतिक र अनलाइन दुवै माध्यमबाट तयारी क्लास भइरहेको छ। नायब सुब्बा र खरदारको पनि विशेष तयारी क्लास भइरहेको छ अनलाइन र भौतिक माध्यमबाट। हामी भौतिक माध्यममा बागबजारमा रहेका छौँ भने अनलाइन माध्यममा विश्वभरि नै रहेका छौँ। तपाईँहरूले विश्वका जुनसुकै कुनामा गएर पनि हामीसँग अनलाइन क्लास लिन सक्नुहुन्छ। यसको सही जवाब के रहेको छ साथीहरू? यसको सही जवाब दिने समय सकिसकेको छ। यो प्रश्नको सही जवाब रहेको छ अप्सन ए कलकत्ता है। अप्सन ए कलकत्ता रहेको छ। अप्सन ए भनेर सबैभन्दा अगाडि को आउनु भएको छ? 129 जना साथीहरूले सही जवाब दिनुभएको छ भने भूपेन्द्रजी हुनुहुन्छ एक नम्बरमा, जानकीजी दोस्रो नम्बरमा, लक्ष्मीजी तेस्रो नम्बरमा, विनोदजी चौथो नम्बरमा, अनिलजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु। आफूहरू कहाँ हुनुहुन्छ हेर्न सक्नुहुन्छ है साथीहरू। तपाईँहरू कुन पोजिसनमा हुनुहुन्छ हेर्नुहोस्, आफ्नो प्रोफाइल पिक्चर हेर्नुहोस्, मुसुक्क मुसुक्क आउनु होला। जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ भन्ने मूल मन्त्रका साथ हामी अगाडि बढिरहेका छौँ। त्यही भएर म हेर्नुहोस् त तपाईँहरूमा आज कस्तो मस्तले हाँसिरहेको छु, हजुरहरूले पनि हाँस्नु पर्यो है। अनि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला। तीनवटा प्रश्नसम्म आइपुग्दा हाम्रो अनिल अधिकारीजी हुनुहुन्छ, उहाँले तीनवटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। के छ साथीहरू, कस्तो भइरहेको छ? के छ साथीहरू, तयारी कस्तो भइरहेको छ? अनि यो हाम्रो कार्यक्रम कस्तो भइरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला, जसले गर्दा मलाई थप हौसला, ऊर्जा, उमङ्ग बढ्नेछ। कलकत्ता भन्नुभएको छ दिप्सजीले, एकदम सही जवाब दिनुभएको छ है दिप्सजी। तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। खोइ त खोइ, यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु पर्यो है साथीहरू। ल, गुड इभिनिङ, गुड इभिनिङ मिनाजी, स्वागत गर्न चाहन्छु। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि चौथो प्रश्न तपाईँको स्क्रिनमा। अब हठ योग अभ्यास भित्र पर्ने सूर्य नमस्कारलाई शरीरको पूर्ण व्यायाम मानिएको छ। यस अन्तर्गत कतिवटा आसनहरूको प्रयोग हुन्छ? Option A 7, option B 8, option C 10, option D 12। यसको सही जवाब रिताजी, हजुरको पनि कमेन्ट आइरहेको छ है। हजुरले पनि व्यापक रूपमा हाम्रो गेम खेलिरहनु भएको छ। ल, हाम्रो यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरू पम्पा एजुकेसनमा जोडिएर सुरक्षातर्फ असै इन्सपेक्टर तयारी क्लास गर्न सक्नुहुन्छ। नायब सुब्बा र खरिदारको विशेष तयारी क्लास भइरहेको छ अनलाइन र भौतिक माध्यमबाट। त्यसै गरी विद्युत प्राधिकरणको पनि तयारी क्लास भइरहेको छ, अधिकृत क्याडेटको पनि तयारी क्लास भइरहेको छ। हामीसँग जोडिएर तपाईँहरूले लोकसेवा, शिक्षक सेवा संस्थानका तयारी क्लास लिन सक्नुहुन्छ र यसै वर्ष तपाईँहरूको महान सपना सरकारी सेवाको वर्ष सफल बनाउन सक्नुहुन्छ। सबैजनाले नाम निकालेर एक एक केजी लड्डु ल्याउनु है, ठिक छ। ल, यसको सही जवाब के रहेको छ? अब हामी सही जवाबतर्फ अगाडि बढ्नेछौँ। यो प्रश्नको सही जवाब धेरैभन्दा धेरै साथीहरूले दिइरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूले दिनुभएको यो 700 को लागि हामी उच्च कदर गर्दै यसको सही जवाब रहेको छ अप्सन डी 12 है। अप्सन डी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, दिपा दाहालजी हुनुहुन्छ एक नम्बरमा, निर्मलाजी दोस्रो नम्बरमा, विनोदजी तेस्रो नम्बरमा, हेम पुष्पाजी हुनुहुन्छ चौथो नम्बरमा, आदर्शजी पाँचौँ नम्बरमा हुनुहुन्छ। के हो साथीहरू, जम्मा 56 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। किन हो, कता हो, तपाईँहरूले के लाउनु हो? ल, चारवटा प्रश्नमा चारवटै जवाब सही दिएर हाम्रो दुर्गाजी सबैभन्दा अगाडि हुनुहुन्छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि चौथो प्रश्न। चौथो प्रश्न सकिसकेको छ, अब पाँचौँ प्रश्न है। पाँचौँ प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? हामी ऱ्यापिड रेसमा छौँ, तीव्र गतिमा अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई जोस जाँगर उमङ्ग बढ्नका लागि अनि यो पढाइलाई अझ स्तरीय होइन व्यवस्थित पढु पढु लाग्नको लागि हाँस्दै नाच्दै रमाउँदै खेल्दै हुन्छ नि केही कुरा सिक्नको लागि हामी आएका छौँ। ठिक छ। ल, तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। नेपालको 16औं आवधिक योजनाले योजनाको अन्त्य स्वास्थ्य बिमामा आबद्ध भएको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? Option A 50, option B 60, option C 70, option D 80। ल, अन्त्यसम्म कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? ल, राधे राधे भन्नुभएको छ। ओके, स्वागत छ फेरि पनि तपाईँहरू सम्पूर्णलाई। पम्पा एजुकेसनसँग जोडिएर तपाईँले शिक्षक सेवा, लोक सेवा संस्थान सुरक्षाका तयारी क्लास लिन सक्नुहुन्छ। हामीसँग जोडिनुहोला अनि यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको एउटा सेयरले हामीलाई हुन्छ नि अझ धेरै प्रोत्साहन पुर्याउनेछ। यो कार्यक्रमको फी भनेकै तपाईँहरूको एउटा सेयर हो है साथीहरू, जसले गर्दा हुन्छ नि हामीमा आत्मीयता बढ्नेछ। र छिटो छिटो गरौँ न साथीहरू, खोइ त खोइ। ल यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाफमा धेरैजना साथीहरूको मत अलि भिन्नता पाएको छु मैले। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन सी 70% रहेको छ है। यो प्रश्नलाई राम्रोसँग हेर्नुहोस्, मनन गर्नुहोस्, रट्नुहोस्, घोक्नुहोस्, याद गर्नुहोस्, बुझ्नुहोस्, जेसुकै गर्नुहोस्, मलाई मतलब भएन, तर परीक्षामा सोधेको बेलामा राइट एन्सर लेख्नु होला भन्न चाहन्छु। अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। ल 43 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। रेशम बस्नेतजी हुनुहुन्छ एक नम्बरमा, एम पुष्पाजी दोस्रो नम्बरमा हुनुहुन्छ अनि अनिलजी तेस्रो नम्बरमा, सुरेशजी चौथो नम्बरमा, सिर्जना खड्काजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा मैले राखिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। ल पाँचवटा प्रश्नसम्म आइपुग्दा हाम्रो नवीन रेग्मीजी बधाई छ, स्वागत छ हजुरलाई। तपाईँले पाँचवटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि आउनुभएको छ। पाँचवटा प्रश्न सकिसकेको छ। तपाईँहरूले अब यो कार्यक्रमलाई 30 सेकेन्डसम्म सेयर गर्नु पर्यो है साथीहरू। पाँचवटा प्रश्न सकिसकेको छ। तपाईँहरू पम्पा एजुकेसनमा जोडिएर शिक्षक सेवा, लोकसेवा, संस्थान र सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हाम्रोमा असाई र इन्सपेक्टरको छुट्टा छुट्टै विशेष तयारी क्लास भइरहेको छ एपिएफ र जनपथ दुवैतर्फबाट है। त्यसै गरी विद्युत प्राधिकरणको पनि तयारी क्लास भइरहेको छ अनि नायब सुब्बा र खरिदारको विशेष तयारी क्लास भइरहेको छ। अधिकृत क्याडेटको पनि तयारी क्लास गर्न सक्नुहुन्छ। कृष्णजी बडा हाँस्नु भएको छ सर। ल ल हाम्रो बाबुजीको पनि आएछ है 16 नम्बरमा, ठिक छ। आलु आलु खाइयो अरे, 42मा आउनुभएको छ केशवजी। ल यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस् त, अनि मात्र हामी अगाडि बढ्नेछौँ, नभए अर्को प्रश्न सोध्न म असमर्थ रहनेछु। ल विनिसाजी स्वागत छ। त्यो आलु धेरै खानु भएन है, आलु खाए पनि मुस्ताङको आलु खानु पर्यो, साह्रै मिठो अनि महँगो हुने रहेछ। ठिक छ, यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोस्, पम्पा एजुकेसनसँग नाता जोड्नुहोस्। यो वर्ष सरकारी सेवा प्रवेशको वर्ष बनाउनुहोस् है साथीहरू। ओके, अब पछि है रञ्जितजी, पछि है। अहिले चाहिँ अब तपाईँलाई म केही समय चाहिँ समसामयिकहरू मात्र लिएर आउनेछु, तपाईँले दिक्क मान्नुपर्ने छैन है। ल छिटो गर्नु, छिटो छिटो। मेरो त 10 नम्बरमा आउनु ला भन्नुभएको छ। ल यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। ताराजी स्वागत छ हजुरलाई। ल नमस्कार मनमतीजी, स्वागत छ हजुरलाई पनि यो कार्यक्रममा स्वागत छ। पूजाजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु, नमस्कार भन्दै तपाईँहरूमा आज राख्दैछु आजको लागि छैटौँ प्रश्न। निजी क्षेत्रको लगानीमा निर्माण भएको पहिलो जलविद्युत आयोजना कुन हो? विश्वको सबैभन्दा सजिलो प्रश्न तपाईँहरूमा आज राख्दैछु 6 करोडको लागि। किनजी कसलाई भन्नुभयो? मलाई हो? ठिक छ, हस् हुन्छ, thank you. Okay Pokharelji हस्। ल यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूमा आज मैले एकदमै सजिलो प्रश्न राखिरहेको छु। बिचबिचमा त हजुरहरूलाई अलिकति होस्याउनु पर्यो नि त, फेरि सबै मिलेन भने त गाह्रो हुन्छ भनेर। ल छिटो गरौँ है साथीहरू, छिटो गरौँ। यसको सही जवाब के रहेको छ? Option ABCD right answer comment गर्न सक्नुहुन्छ अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। यो कार्यक्रम ऱ्यापिड रेस प्रत्येक दिन आउने गर्छ पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत है साथीहरू। ल ठिक छ, ओके ठिक छ भन्नुभएको छ। यसको सही जवाब रहेको छ अप्सन डी खिम्ती। खिम्ती जलविद्युत आयोजना निजी क्षेत्रको लगानीमा निर्माण भएको पहिलो जलविद्युत आयोजना हो भन्दै 161 जना साथीहरूले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। सेवा राईजी हुनुहुन्छ एक नम्बरमा, राधिका घिमिरेजी दोस्रो नम्बरमा, कुमार खड्काजी तेस्रो नम्बरमा, रेशम बस्नेजी चौथो नम्बरमा, गणेश भण्डारीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। ल तपाईँहरू कति नम्बरमा हुनुहुन्छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। ठिक छ, यो कार्यक्रम खेल्न तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अझ यसलाई हामी व्यवस्थित रूपमा अगाडि बढाउँदै लिएर जानेछौँ। तपाईँहरूले यहाँ देखाउनु भएको माया प्रेम सद्भावको लागि हामी उच्च कदर गर्दै यो कार्यक्रम अझ व्यापक रूपमा परिमार्जित गर्दै लानेछौँ। छवटा प्रश्नमा हाम्रो ल उहाँले छवटै प्रश्नको सही जवाब दिएर अगाडि हुनुहुन्छ। अब तपाईँहरूमा नमस्कार जी दीपकजी, ल नमस्कार डमरजी।
मेरो आवाज तपाईँहरूमा आएको छ कि छैन? मेरो आवाज गुन्जेको छ कि छैन साथीहरू? ल ठिक छ, अब हामी व्यापक रूपमा अगाडि बढ्नेछौँ। तपाईँहरूमा आज राख्दैछु आजको लागि सातौँ प्रश्न। नेपालको सबैभन्दा पुरानो खेलकुद सङ्घ कुन हो? अप्सन ए नेपाल कबड्डी सङ्घ, अप्सन बी अखिल नेपाल फुटबल सङ्घ, अप्सन सी नेपाल कराते सङ्घ, अप्सन डी नेपाल क्रिकेट सङ्घ। यसको सही जवाब के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ? हो र भूमिकाजी, मलाई पनि थाहा भएन है। ल ल छिटो छिटो तपाईँहरू पम्पाज एजुकेसनमा जोडिएर विभिन्न सेवातर्फ तयारी क्लास गर्न सक्नुहुन्छ। लोकसेवा, शिक्षक सेवा, सुरक्षा संस्थान तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छु। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला है साथीहरू। तपाईँहरूको फी भनेकै, तपाईँहरूको माया भनेकै हाम्रो लागि यो सेयर हो, यो लाइक हो। हाम्रो पेजलाई पनि लाइक गर्नुहोला, जसमा तपाईँले धेरै राम्रा ज्ञानगुणका कुराहरू पाउनुहुनेछ भन्न चाहन्छु। यसको सही जवाब दिने समय सकिसकेको छ। अब तपाईँहरूमाझ राख्दैछु आजको लागि यो सातौँ प्रश्नको सही जवाब रहेको छ अप्सन डी नेपाल क्रिकेट सङ्घ रहेको छ। नेपालको सबैभन्दा पुरानो खेलकुद सङ्घ कुन हो भन्दा नेपाल क्रिकेट सङ्घ भन्नुपर्छ है। निराजनजी स्वागत छ हजुरलाई। ल अब अप्सन डी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। सिर्जना खड्काजी के हो तपाईँलाई आएन के हो? सबैले एक एक भन्नुभएको छ। कबड्डी भन्ने बित्तिकै एक भएन है, भएन साथीहरू। सिर्जना खड्काजी हुनुहुन्छ एक नम्बरमा, पुष्कर बोराजी दोस्रो नम्बरमा, कमलाजी तेस्रो नम्बरमा, सुभाषजी चौथो नम्बरमा हुनुहुन्छ, स्मृतिजी हुनुहुन्छ पाँचौँ नम्बरमा, शोभा विष्टजी हजुर हुनुहुन्छ आठौँ नम्बरमा है। ल बाँकी नाम तपाईँहरूमाझ मैले राखिरहेको छु। ठिक छ, सातवटा प्रश्नमा आउँदा ल उहाँ नै हुनुहुन्छ है एक नम्बरमा। जी भन्नुभएको छ, गुगलजी हुनुहुन्छ उहाँ। ठिक छ, के हो के हो साथीहरू, किन गल्ती गर्नुभएको? आलु किन खानुभयो यसरी? यो प्रश्नलाई राम्रोसँग हेर्नुहोस्, मनन गर्नुहोस्, याद गर्नुहोस्, रट्नुहोस्, घोक्नुहोस्, जेसुकै गर्नुहोस्, बुझ्नुहोस्, मतलब भएन तर परीक्षामा आउँदाखेरि चाहिँ सही जवाब दिनु होला है। हो र मनिषाजी? ल हाम्रो सोनी कान्छीजी पनि आइसक्नु भएको छ। ओके ल खाँदै हेर्दै गर्नुभएको छ सुनिताजीले। Thank you so much हजुरहरूको यो माया प्रेमको लागि है। ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि आठौँ प्रश्न। शक्ति समूहकी संस्थापक सुनिता दनुवारको निधन कहिले भयो? अप्सन ए विक्रम सम्वत 2081 पुस 8 गते, 2081 माघ 8 गते, 2081 पुस 9 गते, 2081 माघ 9 गते। यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। छिटो गर्नु है, छिटो गरौँ ल। ओ ल दिप्सजीले एकदम सही कुरा गर्नुभएको छ। तपाईँले यसको सही जवाब अप्सन एबिसिडीमा कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो पम्पाज एजुकेसनमा जोडिएर तपाईँले शिक्षक सेवा, लोकसेवा संस्थानका तयारी क्लास अनि सुरक्षाका तयारी क्लास पनि गर्न सक्नुहुन्छ। भौतिक रूपमा हामी बागबजारमा छौँ भने अनलाइन रूपमा विश्वभरि नै हामी रहेका छौँ। तपाईँहरू हामीसँग जोडिनुहोस्, हाम्रो नम्बरमा फोन गर्नुहोस् 9811 33 21 16मा वाट्सएप गर्दा पनि हुन्छ है, नम्बर म्यासेज गर्दा पनि हुन्छ। भन्दै यो प्रश्नको सही जवाब के रहेको छ हामी अगाडि बढ्छौँ। यसको सही जवाब रहेको छ अप्सन ए 2081 पुस 8 गते। ए र शक्ति समूहकी संस्थापक हुनुहुन्छ, उहाँको निधन पुस 8 गते भएको हो। अप्सन ए भनेर 122 जना साथीहरूले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। पुष्पाञ्जलीजी हुनुहुन्छ एक नम्बरमा, गणेशजी दोस्रो नम्बरमा, रेशमजी तेस्रो नम्बरमा, भरतजी चौथो नम्बरमा, राधिकाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरू माझ मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। तपाईँहरू कति नम्बरमा हुनुहुन्छ यहाँ प्रोफाइल पिक्चर हेर्नुहोस् अनि मुसुक्क मुस्कुराउनु होला है। जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ भन्ने मूल मन्त्रका साथ हामी तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। यो हो कार्यक्रम ऱ्यापिड रेस, हामी हिँड्ने होइन दौडिने छौँ है। ल अब केही समयपछि तपाईँहरूलाई अब सिस्टममा त केही खराबी छैन नि, एकदम राम्रो छ है। अहिले हामीले एकदम व्यापक रूपमा बनाएर ल्याएका छौँ। तपाईँले धेरै गाली गर्नुभयो नि त, त्यही भएर। ल आठवटा प्रश्नसम्म आइपुग्दा हाम्रो मनिषा रिजालजीले सातवटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। बधाई छ मनिषाजी हजुरलाई। ल अब अलि नवीनजी, अलि हजुरले ढिलो गर्नुभयो होला नि त, मिल्न त मिल्यो, अलि ढिलो गऱ्यो भने त मैले यहाँ गर्दाखेरि तपाईँले गरिसक्नुपर्छ कि, त्यही भएर है। त्यसको लागि सरी भन्न चाहन्छु, अलि चाँडो गर्नु होला। अर्को क्वेसन तपाईँहरूमा छ, अब ढिलो नगरिकन राख्दैछु, तपाईँहरूमा चाहिसकेको छ तपाईँको मोबाइलको स्क्रिनमा। अब पोखरामा पहिलो अन्तर्राष्ट्रिय बेलुन महोत्सव कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो? अप्सन ए विक्रम सम्वत 2081 पौष 8 16, 81 पौष 9 17, 81 पौष 10 18, 81 पौष 11 19। यसको सही जवाब के रहेको छ? पोखरामा पहिलो अन्तर्राष्ट्रिय बेलुन महोत्सव कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो? हो र लक्ष्मीजी, अलि चाँडो भएर हुन सक्छ है नवीनजी, ठिक छ। ल तपाईँहरू हामीसँग जोडिएर शिक्षक सेवाका तयारी क्लास गर्न सक्नुहुन्छ। नायब सुब्बा र खरदारको विशेष तयारी क्लास भइरहेको छ। हाम्रो सुरक्षातर्फ जीकेमा Manoj Sharma sir, Deepak Shah sir, Bhimrana Jigyasi sir हुनुहुन्छ भने आइक्यूमा ईश्वर अधिकारी सर हुनुहुन्छ, इङ्ग्लिसमा हुनुहुन्छ हाम्रो सुजन परियार सर, नेपालीमा हुनुहुन्छ हाम्रो ध्रुव बस्याल सर, त्यसै गरी सेवा सम्बन्धी हाम्रो सेवाका विशेषज्ञ सर हुनुहुन्छ। हामीसँग जोडिनुहोस्, यो टिमलाई विश्वास गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्न चाहन्छु। यो प्रश्नको सही जवाब के रहेको छ? अब हामी अगाडि बढ्न जान्छौँ है। ल, यसको सही जवाब रहेको छ अप्सन बी 2081 पौष 9 गतेदेखि 17 गतेसम्म सञ्चालन भएको थियो है साथीहरू। यसलाई राम्रोसँग टिपोट गर्नुहोला, याद गर्नुहोला, पढ्नुहोला, घोक्नुहोला अनि परीक्षामा ठेक्नुहोला। ल, 122 जना साथीहरूले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। विवेकजी हुनुहुन्छ एक नम्बरमा, गणेशजी दोस्रो नम्बरमा, समीक्षाजी तेस्रो नम्बरमा, प्रीतिजी चौथो नम्बरमा, शोभाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, तपाईँले आफ्नो प्रोफाइल पिक्चर हेर्न सक्नुहुन्छ। ल सोनीजी, हजुरले सही जवाब दिनुभयो है। ल ठिक छ। ल यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कुन नम्बरमा हुनुहुन्छ। ल विष्णुजीको नेट स्लो भयो अरे, अब चाँडो हुन्छ है। ल मनिषाजी हुनुहुन्छ, 8वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। मनिषाजीले नि लिड गरिरहनु भएको छ यो कार्यक्रमलाई। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि दसौँ प्रश्न। दसौँ प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि दसौँ प्रश्न। तपाईँहरूको स्क्रिनमा अब गोरखापत्र समाचार हाल कति भाषामा प्रकाशन हुन्छ? Option A 25, option B 44, option C 45, option D 46। यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी छौँ ऱ्यापिड रेसमा, जुन आउने गर्छ पम्पा एजुकेसनको फेसबुक पेजमा प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म, जसलाई लिएर आउनेछु म तपाईँहरूकै पिआर समीर बजगाई है। तपाईँहरू पम्पा एजुकेसनमा जोडेर हसा इन्सपेक्टरको तयारी क्लास गर्न सक्नुहुन्छ। हामीले व्यवस्थित र व्यापक रूपमा तयारी क्लास गराइरहेका छौँ है। ठिक छ। ल छिटो गरौँ है, छिटो गरौँ। हाम्रो मोतीलालजीले पनि सी भन्नुभएको छ। यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। अब तपाईँमा आज राख्दैछु यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन सी 45 है। बमुले राई अन्तिम भाषा। 25 चाहिँ के हो थाहा छ? रेडियो नेपालको है, रेडियो नेपाल चाहिँ 25 भाषामा। ठिक छ। ल 181 जना साथीहरूले सही जवाब दिनुभएको छ। विवेक यादवजी एक नम्बरमा, विनोदजी दोस्रो नम्बरमा, कृष्ण चन्द्र ठकुरीजी हुनुहुन्छ तेस्रो नम्बरमा, सुभाषजी चौथो नम्बरमा, दिपा दालजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु। ल अब तपाईँहरूले आफ्नो प्रोफाइल पिक्चर हेर्न सक्नुहुन्छ। त्यसपछि मुसुक्क मुस्कुराउनु है, मुसु मुसु हाँसी देऊ न लै लै भने चाहिँ। ल ल छिटो छिटो हेर्नु होला, तपाईँहरू कति नम्बर हुनुहुन्छ आफ्नो प्रोफाइल पिक्चर हेर्नुहोस् अनि गमक्क परेर मुस्कुराउनु होला। त्यो छ नि, त्यो सिरकलाई फाल्दिनँ है साथीहरू, अहिले एकछिन एक घन्टासम्म एकदम तात्नुपर्छ हामी। ल दिपाजी हुनुहुन्छ 181 नम्बरमा। अहिलेसम्म आइपुग्दा हाम्रो मनिषाजी हुनुहुन्छ 10मा 10वटै प्रश्नको सही जवाफ दिएर के हो? ल तपाईँको रिड भइरहेको रहेछ है, तपाईँले सही जवाफ दिनुभएको छ। 10वटा प्रश्न सकिसकेका छन् तपाईँहरूमा। आज मैले हेर्नुहोस् त एकदम तीव्र गतिमा 5:30 बजे 10वटा प्रश्न सकाइसकेको छु। तपाईँलाई यो कार्यक्रम कस्तो लागेको छ कृपया फिडब्याक दिन सक्नुहुन्छ अनि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्। अब सेयर गर्ने बेला आइसकेको छ। ओके, हाम्रो हिटलरजी पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। ल ल यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस् त, अनि मात्र हामी 1 मिनटपछि अगाडि बढ्नेछौँ। खोइ त तपाईँले गर्नु भएन त। 111 नम्बरमा भन्नुभएको छ मेरो नाम देखिए मिल्यो तर किन भन्नुभएको छ बाबुजी नाम आउँछ देखियो होला, अलिक चाँडो गर्दाखेरि गए जस्तो छ है। ठिक छ। ल यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ अनि यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला, जसले गर्दा नयाँ नयाँ प्रतिभा यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुनेछ, होइन त साथीहरू? के छ? ठिक छ? तयारी कस्तो भइरहेको छ? पोखराले के गरिरहेको छ? बोलाइरहेछ होइन त? हो र एलिनाजी किन हो त्यस्तो? कोही थाहा भएन। ल छिटो छिटो गरौँ त। ल हाम्रो मनिषाजी 10मा 10 बधाई, 10मा 10। मनिषाजी तपाईँले 10वटा कमेन्ट गर्नु, लाइभलाई सेयर गर्नु पर्यो अनि मात्र हामी अगाडि बढ्छौँ, नभए बढ्दैनौँ है। ठिक छ, छिटो गर्नुहोस् त, छिटो छिटो छिटो। मलाई अर्को प्रश्न सोध्न हतार भइसकेको छ, कृपया तपाईँहरूले यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् न। जसले जसले सेयर गर्नुभएको छ उहाँहरू सबैले मलाई माया गर्नुभएको छ भन्ने सम्झेको छु। सेयर नगर्नु हुने साथीहरू मेरो के हो, तपाईँहरू दुश्मन हुनुहुन्छ क्या हो? कृपया मलाई माया गरिदिनुहोस् है। ओके लोकसेवा किरोजी हजुरले सेयर गर्नु पर्यो नि त। मनिषाजी छिटो गर्नु नि त, ल सेयर गर्नुहोस् त है। लक्ष्मीजी ल ल छिटो छिटो। ओके तपाईँहरू अर्को प्रश्नको लागि तयार हुनुहुन्छ? Are you ready? Are you ready? खोइ त जोस अनि जागर, नेक्स्ट नेक्स्ट भन्नुभएको छ। ओके पोखरा जाने यो मस्त हुनुभएको छ। ल भर्खर आएको सन्तोषीजी स्वागत छ है हजुरलाई। ल ठिक छ, हस् परियारजी हस्। ओके ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 11औं प्रश्न। ल सेकेन्ड लेभलको प्रश्न रहेको छ, तलका भनाइबारे विचार गर्नुहोस्। 1 नम्बरमा अफ्रिकी वर्ष खेलाडी 2024 एडेमोला लुकम्यानलाई प्रदान गरियो। 2 नम्बर रमेश विकल वाङ्मय पुरस्कार 2081 भैरव बहादुर थापालाई प्रदान गरियो। अप्सन ए एक मात्र ठिक, अप्सन बी दुई मात्र ठिक, अप्सन सी दुवै ठिक, अप्सन डी दुवै बेठिक। यसको राइट एन्सर के रहेको छ? हो र रिताजी हामीले पनि माया गरेका छौँ है। ल यो लाइभलाई सेयर गर्नु होला। ओके हुन्छ हुन्छ। ल छिटो छिटो यो प्रश्नको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा प्रत्येक दिन आउने गर्छ तपाईँहरूमा 5 बजेदेखि 6 बजीसम्म, जसलाई लिएर आउनेछु तपाईँहरूमा केही हँसिलो जोसिलो अनि रसिलो समीर बजगाए। हामी छौँ ऱ्यापिड रेसमा। तपाईँहरू पम्पा एजुकेसनमा जोडिएर शिक्षक सेवा, लोकसेवा संस्थान र सुरक्षाका तयारी क्लास गर्न सक्नुहुन्छ। हामीले भौतिक र अनलाइन माध्यमबाट तयारी क्लास थालिसकेका छौँ है साथीहरू। ल यो प्रश्नको सही जवाब के रहेको छ कृपया छिटो छिटो कमेन्ट गर्नु होला। छिटो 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 गर्नुहोस् त साथीहरू, छिटो छिटो है। म अब यसको राइट एन्सर हेर्न गइरहेको छु, तपाईँले छिटो कमेन्ट गर्नु होला, नभए ढिलो हुन्छ। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। ठिक छ। ल यसको सही जवाब रहेको छ अप्सन सी दुवै ठिक रहेको छ। अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ल शोभा विष्टजी हुनुहुन्छ 1 नम्बरमा, रमेश जङजी हुनुहुन्छ दोस्रो नम्बरमा, समीक्षाजी तेस्रो नम्बरमा, मोतीलालजी तपाईँ हुनुहुन्छ चौथो नम्बरमा, बाबु दिपकजी नाम आएन भन्नुभएको थियो नि, आयो नि। ल पाँचौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु। ल हाम्रो कृष्णजी पनि हुनुहुन्छ है, कृष्णचन्द्र ठाकुरजी हुनुहुन्छ। ल कुमार खड्काजी पनि आइसक्नु भएको छ। लोकसेवाको किरोजी पनि हुनुहुन्छ है। ल उहाँलाई कसले सक्छ त? ठिक छ ठिक छ। ल छिटो गर्नुहोस् छिटो। रिताजीले अप्सन सी भनिरहनु भएको छ, किन ढिलो रिताजी हजुरको किन ढिलो आइरहेछ? यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा अझ धेरै प्रतिस्पर्धा बढ्नेछ। मनिषाजी तपाईँको अहिले एकछिन रिफ्रेस भएर यो पनि मिल्या छ भने आउँछ है। ल ल मनिषाजीले 11मा 11वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ, बधाई छ कृष्णजी हजुरलाई पनि है। ल धेरै धेरै स्वागत छ। मनिषाजी आयो नि त, हजुरको आइसक्यो। ल ठिक छ। जाँगर छैन भन्नुभएको छ गोपालजी, जाँगर कहाँ हरायो, जनता जान्न चाहन्छ है। ल हेलो हेलो बोरा सर। ल ठिक छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। तपाईँहरूको मोबाइलको स्क्रिनमा अब मुड मेसिन पुस्तकका लेखक को हुन्? ल नयाँ प्रश्न आयो है बजारमा, मुड मेसिन पुस्तकका लेखक को हुन्? Option A B C D, right answer comment गर्न सक्नुहुन्छ। हो र रिताजी अलि चाँडो गर्नु पर्यो है, कृष्णजी मस्तले हाँस्नु भएको छ त। के भयो नवीनजी, सबै गलत हो भन्नुभएको छ, ठिक हो है। ल यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू तपाईँहरूमा आउनुहुनेछ र कडा टक्कर दिनुहुन्छ है साथीहरू। 12वटा प्रश्न सकिसकेका छौँ हामीले। ल छिटो गरौँ है साथीहरू, छिटो। तपाईँ कता हराउनु भयो खोइ त साथी? पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा संस्थानका तयारी क्लासहरू लिन सक्नुहुन्छ है साथीहरू। छिटो गर्नुहोला, हामी छौँ तपाईँहरूको सेवामा हाजिर। यो प्रश्नको सही जवाब के रहेको छ साथीहरू? यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। मुड मेसिन पुस्तकका लेखक को हुन्? ल अझै टाइम छ है, अझै टाइम दिएँ, तपाईँहरूले यो प्रश्न सुन्नु भएको थिएन होला, ठिक छ, धेरैजना साथीहरूले सुन्नु भएको थिएन होला भन्ने मैले विश्वास लिएको छु। तपाईँ पढ्नु भयो होला, पढ्नु चाहिँ भएको होला। ल छिटो गरौँ है साथीहरू, छिटो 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 छिटो। ल यसको सही जवाब रहेको छ अप्सन बी लिज पेली रहेको छ है। मुड मेसिन पुस्तकका लेखक लिज पेली रहेका छन्। यो अलि नयाँ अहिले भर्खरै आएको पुस्तकहरू हो, ठिक छ। र यसको सही जवाब दिएर सबैभन्दा अगाडि फुकाउनु भएको छ। अब उहाँहरूलाई हेरौँ है त। 94 जना साथीहरूले सही जवाब दिनुभएको छ। एक नम्बरमा हुनुहुन्छ हाम्रो शोभा विष्टजी, दोस्रो नम्बरमा भरतजी, तेस्रो नम्बरमा विनोदजी, चौथो नम्बरमा बालाराजजी हुनुहुन्छ भने पाँचौँ नम्बरमा मनिषाजी हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु। आफ्नो नाम हेर्नुहोस्, मुसुक मुस्कुराउनुहोस् है। कोहीसँग छैन है सुनिताजी। ल ठिक छ। ल अहिलेसम्म आइपुग्दा सबैभन्दा अगाडि हुनुहुन्छ हाम्रो मनिषाजी। मनिषाजीलाई स्वागत गर्न चाहन्छु। उहाँले सबैभन्दा धेरै प्रश्नको सही जवाब दिनुभएको छ। ल 12मा 12वटा प्रश्नको सही जवाब दिनुभएको छ। प्रतीक्षाजी स्वागत छ है हजुरलाई। बिग्रियो भन्नुभएको छ। ओके अब सप्रिन्छ। ल अब तपाईँहरूमा आज ढिलो नरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँ तयार हुनुहुन्छ? Okay, are you ready? नेपालमै पहिलो पटक जोन प्लान परीक्षणको सुरुवात धुलीखेल अस्पतालले कहिले गर्यो? र कहिले गर्यो हेरौँ है साथीहरू। Option A B C D, right answer comment गर्न सक्नुहुन्छ। ल पिएससीजीले भोलि गएर बुक हेर्ने भन्नुभएको छ। ओके बुक हेर्नु होला है, पढ्नु होला। यो प्रश्नको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्नुहोला अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूमा म कराइरहेको छु, तपाईँहरूलाई हुन्छ नि उठाइरहेको, जोस्याइरहेको छु, पढौँ पढौँ भनिरहेको छु, जसले गर्दा तपाईँहरूको जिन्दगीमा आमूल परिवर्तन आओस्। यो वर्ष तपाईँहरूको सेवाको वर्ष बनोस् भन्न चाहन्छु है साथीहरू। ल यसको सही जवाब के रहेको छ? नेपालमै पहिलो पटक जोन प्लान परीक्षणको सुरुवात धुलीखेल अस्पतालले कहिले गर्यो साथीहरू? एकदम नयाँ नयाँ प्रश्नहरू तपाईँहरूमा आज मैले ल्याइरहेको छु। यसको सही जवाब रहेको छ अप्सन सी, विक्रम 2081 भदौ 11 गते है। यो प्रश्नलाई राम्रोसँग हेर्नुहोला। रिताजीले सही जवाब दिनुभएको छ। अब अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ।
भूमिका भुजेलजी हुनुहुन्छ एक नम्बरमा, दोस्रो नम्बरमा रेशमजङ छेत्रीजी, तेस्रो नम्बरमा सुनुजी हुनुहुन्छ, चौथो नम्बरमा रन्जु यादवजी, पाँचौँ नम्बरमा समीक्षाजी हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँहरू कति नम्बरमा हुनुहुन्छ है। ठिक छ, ठिक छ साथीहरू, यस मिल्यो भन्नुभएको छ, कङ्ग्रेचुलेसन तपाईँहरू सम्पूर्णलाई धेरै धेरै। ल सही जवाब दिइसक्नु भएको छ। सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो मनिषाजी। मनिषाजीले सही जवाब दिनुभएको छ कि छैन? ल मनिषाजीले 13वटामा 13वटै प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। के हो मनिषाजी, तपाईँ त पुरै कडा भएर निस्किनु भयो त। प्राइज अब हुन्छ, सिस्टमले राम्रोसँग काम गरिसकेपछि तपाईँलाई पुरस्कारको व्यवस्था छ है। पुरस्कार त एउटा बहाना हो, तपाईँलाई सफल तुल्याउनु हाम्रो चाहना हो। ठिक छ, यदि तपाईँहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ अथवा कुनै पनि सेवाको तयारीको क्लास गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि सुवर्ण अवसर रहेको छ। प्रत्येक बुधबार हामीले खुल्ला च्यालेन्ज ओपन कमिसन राख्नेछौँ, जहाँ 100वटा सामान्य ज्ञानका प्रश्नहरू राख्नेछौँ। त्यसमध्ये तपाईँले उत्कृष्ट 5मा पर्नुभयो भने नगद रु 500-500 पाउनुहुनेछ है। ठिक छ, बिहिबार आउनुहोला 9 बजे, हामी तपाईँहरूको लागि हाजिर छौँ। ओके, ल लाइट गयो रे। ल ल तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। नेपालको सबैभन्दा बढी औसत आयु भएको प्रदेश कुन हो? Option A Lumbini, option B Gandaki, option C Bagmati, option D Karnali. यसको सही जवाब भन्नुहोला। ल छिटो गरौँ है साथीहरू, छिटो गरौँ। यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्न सक्नुहुन्छ। हाम्रो यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु होला। तपाईँहरू पम्पा एजुकेसनमा जोडिएर लोकसेवाका नायब सुब्बा खरिदारको विशेष तयारी क्लास लिन सक्नुहुन्छ। परीक्षा नजिकै छ है। फर्स्ट पेपर हामीले विशेष तयारी क्लास गराइरहेका छौँ एकदम न्यून शुल्कमा। तपाईँहरू हामीसँग जोडिनु होला भन्न चाहन्छु। यो प्रश्नको सही जवाब के रहेको छ साथीहरू? धेरैजना साथीहरूले option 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 D D भन्नुभएको छ। ल ठिक छ, बधाई छ है तपाईँहरू सम्पूर्णलाई बधाई छ। यसको सही जवाब रहेको छ अप्सन डी कर्णाली प्रदेश। अप्सन डी कर्णाली प्रदेश भनेर आउनुभएको छ। 149 जना साथीहरूले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ। रोशनी थापाजी हुनुहुन्छ एक नम्बरमा, कुमार खड्काजी दोस्रो नम्बरमा, जसिता साईजी हुनुहुन्छ तेस्रो नम्बरमा, गणेशजी हुनुहुन्छ चौथो नम्बरमा, सुनुजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा टिभी मगरजी हुनुहुन्छ 18औँ नम्बरमा, बाँकी ल हिक्मतजी हुनुहुन्छ 35औँ नम्बरमा, पूजा साईजी 46औँ नम्बरमा, हाम्रो मिना पाण्डेजी 45औँ नम्बरमा हुनुहुन्छ है। मिनिसा मगरजी 56औँ नम्बरमा हुनुहुन्छ। ल तपाईँहरू कति नम्बरमा हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। ठिक छ, कुमार के शर्माजी 149औँ नम्बरमा हुनुहुन्छ। अहिलेसम्म पनि हाम्रो मनिषाजी नै अगाडि हुनुहुन्छ। ल मनिषाजी बधाई छ है, तपाईँले 14मा 14वटा प्रश्नको सही जवाफ दिनुभएको छ। आज के खाएर आउनुभएको छ मनिषाजी? हजुरले मेरो कर्णाली प्रदेश भन्नुभएको छ, मेरो पनि कर्णाली प्रदेश, हजुरको पनि कर्णाली प्रदेश, सबैको कर्णाली प्रदेश, कर्णाली प्रदेशको जय होस्। ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि 15औँ प्रश्न। ल 15 प्रश्न आइसकेको छ है। सरी, नेपालले कहिले 183औँ देशको रूपमा किरिबाटीसँग कूटनीतिक सम्बन्ध कायम गर्यो? अप्सन ए सन् 2024 जुन 16, अप्सन बी सन् 2024 जुलाई 17, अप्सन सी सन् 2024 जुलाई 18, अप्सन डी सन् 2024 अगस्त 7। यसको सही जवाब के रहेको छ? ओके हुन्छ दिनुजी, हस्। ल धेरै कराएर होला, मलाई त खोकीको लाग्न थाल्यो साथीहरू।
छिटो छिटो कमेन्ट गर्नुहोला, तपाईँहरूको त्यो अमूल्य कमेन्टको हामी प्रतीक्षामा छौँ। Option ABCD right answer comment गर्न सक्नुहुन्छ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम ऱ्यापिड रेसमा। ल, यसको सही जवाब के रहेको छ छिटो कमेन्ट गर्नुहोस् त साथीहरू, छिटो छिटो। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्च पाउनुहुनेछ र तपाईँहरूमाझ कडा टक्कर दिनुहुन्छ। यो प्रश्नको लागि छुट्याएको समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन बी रहेको छ। सन् 2024 जुलाई 17 मा नेपालले 183औं मुलुकको रूपमा किरिबाटीसँग दौते सम्बन्ध कायम गरेको थियो है, कूटनीतिक सम्बन्ध। बुझ्नुभयो नि, यो लेटेस्ट यही हो। ल, 120 जना साथीहरूले सही जवाब दिनुभएको छ। 120 जना साथीहरूले सही जवाब दिनुभएको छ है साथीहरू। ल, एक नम्बर हुनुहुन्छ हाम्रो शोभाजी हुनुहुन्छ, दोस्रो नम्बरमा समीक्षाजी, तेस्रो नम्बरमा कुमार खड्काजी, चौथो नम्बरमा आदर्शजी, पाँचौँ नम्बरमा भूमिकाजी हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ। बिग्रियो भन्नुभएको छ, यसरी बिगार्नु मिलेन नि त। ठिक छ, 15वटा प्रश्न तपाईँहरूमा मैले राखिरहेको छु। 15वटा प्रश्नसम्म आइपुग्दा तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? हाम्रो मनिषाजीले कतिवटा मिलाउनु भएको छ त? ल, ओके, मनिषा रिजालजीले 15मा 15वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। ल साथीहरू, अहिलेसम्म आइपुग्दा तपाईँलाई यो कार्यक्रम कस्तो लागेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई यो राखिएको प्रश्नहरू कस्तो लागिरहेको छ? ओके, हुन्छ पूजाजी। ल ल, अब यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, अनि मात्र हामी 16औं प्रश्नतर्फ अगाडि बढ्नेछौँ। ल छिटो गरौँ त, छिटो छिटो। 15वटा प्रश्न सकिसकेको छ। अब तपाईँहरूमा आज मात्र बाँकी 5वटा प्रश्न रहेको छ। 5वटा प्रश्न यदि तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूले यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्च पाउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुनेछ, प्रतिस्पर्धाको लेभल अझ बढाउनुहुनेछ। तपाईँहरूमा आज रहेको यो बौद्धिक क्षमता जाँच्नको लागि यो कार्यक्रम हामीले राखेका हौँ। तपाईँलाई यो जोस, जाँगर, उमङ्ग जगाउने अनि तपाईँहरूभित्र रहेको त्यो पढाइको भोक जगाउनको लागि रहेका छौँ है साथीहरू। ल ठिक छ, छिटो छिटो छिटो। सकिगयो नि भन्नुभएको छ मोतीलालजीले, के सकियो? ओके दिपजी, ल ठिक छ, तपाईँले राम्रो भन्नुभएको भए 8000 जनाले राम्रो भन्नुभयो है। ठिक छ, मनिषा मिसलाई त धेरै धेरै बधाई छ। मनिषा मिसले अब योचोटि 1 केजी लड्डु लिएर आउनुहुन्छ भने मैले विश्वास लिएको छु। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। नेपालमा एकल महिलाको संख्या सबैभन्दा बढी कुन प्रदेशमा रहेका छन्? Option A Gandaki, option B Madhesh, option C Karnali, option D Bagmati. यसको सही जवाब के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ है। ल छिटो छिटो, ल छिटो छिटो कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्नुहोस्। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। सुरक्षा सेवामा एकदम आफूलाई अब्बल साबित गर्न सफल हाम्रो मन्जु म्याम तपाईँहरूमा हुनुहुन्छ। उहाँले तपाईँलाई एकदम गाइडलाइन दिनुहुनेछ। तपाईँलाई आफ्नो बुवा मम्मीले गर्नुभएको मायाभन्दा धेरै गाली थर्काइ गरेर तपाईँलाई सफल तुल्याउनुहुन्छ। अनि त्यो माया तपाईँहरूले त्यो गालीलाई पछि सम्झिनुहुन्छ, ओहो उहाँले त हाम्रो लागि धेरै गर्नुभएको रहेछ, अब त पढ्नुपर्ने छ, अनि त्यही अनुसार हाम्रो नाम निक्ल्यो भनेर है। हामीसँग मन्जु म्याम पनि जोडिनु भएको छ तपाईँहरूलाई एकदम केयर गर्नको लागि। तपाईँहरू त्यही भएर चाँडै जोडिनु होला। यो प्रश्नको सही जवाब के रहेको छ? अब हामी अगाडि बढ्छौँ। अप्सन ए गण्डकी रहेको छ। नेपालमा एकल महिलाको संख्या सबैभन्दा बढी कुन प्रदेशमा रहेको छ भन्दाखेरि गण्डकी प्रदेशमा है। ल ठिक छ, ओके। सन्ध्याजी हुनुहुन्छ एक नम्बरमा, कवीर शर्माजी दोस्रो नम्बरमा, गणेशजी तेस्रो नम्बरमा, समीक्षाजी चौथो नम्बरमा, अनि अनिल अधिकारीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। कवीरजी तपाईँ कहाँ जानुभएको थियो? बल्ल देखेँ त मैले। ल बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु, हेर्न सक्नुहुन्छ है कति नम्बरमा हुनुहुन्छ। अब हामी तीव्र गतिमा अगाडि बढ्नेछौँ। अहिलेसम्म आइपुग्दा हाम्रो मनिषाजीलाई नै अगाडि देखाइरहेको छ, हेरौँ फेरि। ल ठिक छ, यो चाहिँ बिगार्नु भयो जस्तो छ है मनिषाजीले। ल सुर्खेतबाट पोखरा जानेले खबर गरौँ रे, काठमाडौँबाट जाने पनि धेरै छन् है, खबर गरौँ। ल ठिक छ, अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। Time person of the year 2024 कसलाई घोषणा गरियो? ल कसलाई गरियो साथीहरू? हुन्छ कुबेरजी, हुन्छ। ल यसको सही जवाब के रहेको छ? Time person of the year 2024 कसलाई घोषणा गरियो? अप्सन ए, अप्सन बी अनि option C D. Right answer comment गर्नुहोस् छिटो छिटो मिठो मिठो। यो कार्यक्रम ऱ्यापिड रेस प्रत्येक दिन आउनेछ पम्पा एजुकेसनमा बेलुका 5 बजेदेखि 6 बजेसम्म, जसलाई ल्याउने छु तपाईँहरूमा केही हँसिलो रसिलो अनि जोसिलो समीर बजगाई है त। ल छिटो गरौँ साथीहरू, छिटो छिटो, समय सकिन लागिसकेको छ। 4 3 2 1, ल समय सकिएको छ है। यसको सही जवाब के रहेको छ? तपाईँहरू धेरैजना साथीहरूले सही जवाब दिइरहनु भएको छ। तपाईँहरूलाई जोस जाँगर उमङ्ग मैले भइरहेको छु अनि तपाईँहरूको यो उत्साहपूर्वक सहभागिताले हामीलाई अझ ऊर्जा थपिरहेको छ है साथीहरू। ल केही समयमा हामी तपाईँहरूलाई उत्कृष्ट नम्बर 1 मा आउनेलाई हामी पुरस्कारको पनि घोषणा गर्नेछौँ है केही समयपछि। धैर्यता गर्नुहोला, पुरस्कार त एउटा बहाना हो, तपाईँहरूलाई सरकारी सेवा प्रवेश गराउने हाम्रो चाहना हो भन्दै तपाईँहरूमा आज राख्दैछु। यसको सही जवाब रहेको छ option B Donald Trump. ट्रुम ट्रुम होइन त, ठिक छ, डोनाल्ड ट्रम्प 100% भन्नुभएको छ। यो प्रश्नलाई पनि राम्रोसँग हेर्नु होला, लोकसेवाले कुनै न कुनै बेला यो सोध्छ नै ग्यारेन्टी है। निराजनजी हुनुहुन्छ 1 नम्बरमा, शोभा विष्टजी दोस्रो नम्बरमा, निशाजी तेस्रो नम्बरमा हुनुहुन्छ अनि अमनजी चौथो नम्बरमा, अनिलजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। ल बाँकी नाम तपाईँहरूको यहाँ प्रोफाइल पिक्चर हेर्नुहोस् र मुसुक्क मुस्कुराउनु होला, आफ्नो फोटो हेरेर आफ्नो तस्बिर हेरेर आफै मुस्कुराउनु होला। त्यो दिन पनि आइसकेको छ, त्यो दिनको सुरुवात पम्पा एजुकेसनले ल्याइसकेको छ। आफ्नै प्रोफाइल पिक्चर हेर्ने, आफै गमक्क पर्ने है साथीहरू। जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ भन्ने मूल मन्त्रका साथ हामी अगाडि बढिरहेका छौँ। कस्तोले हाँस्नु पर्यो है। सोनी कान्छीजी हजुर 182 नम्बरमा हुनुहुन्छ। ल मनिषाजी हुनुहुन्छ, 17वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। ओके, फ्री क्लासमा पुरस्कारको व्यवस्था गर्दैछौँ हामीले, टेन्सन लिनु पर्दैन। ल अब तपाईँहरूमा छ अब दुईवटा प्रश्न रहेको छ, ए तीनवटा रहेको छ है, जोड घटाउ आउन छोडिसक्यो मलाई त। ल ठिक छ। ल अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि 18औं प्रश्न। स्विडेन नाटोको कतिौँ सदस्य राष्ट्र हो? ल ल भन्नुहोस् त, स्विडेन नाटोको कतिौँ सदस्य राष्ट्र हो? Option A B C D. नवीनजी म जान्छु म। यसको सही जवाब के रहेको छ? स्विडेन नाटोको कतिौँ सदस्य राष्ट्र हो? अप्सन ए 30, अप्सन बी 31औँ, अप्सन सी 32औँ, अप्सन डी 33औँ। यसको राइट एन्सर के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। स्विडेन नाटोको कतिौँ र सदस्य राष्ट्र हो? तपाईँले यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँहरूमा कडा प्रतिस्पर्धा दिनुहुन्छ है। ल छिटो गरौँ त साथीहरू, छिटो छिटो, समय सकिन लागिसकेको छ, छिटो गर्नु होला है। कन्फर्म 32 भन्नुभएको छ। के ल यसको सही जवाब रहेको छ अप्सन सी 32औँ राष्ट्र है। 2024 मार्च 7 मा स्विडेन नाटोको 32औँ राष्ट्रको रूपमा सदस्य राष्ट्र भएको है। ठिक छ। ल अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, कवीर शर्माजी 1 नम्बर हुनुहुन्छ, अनिलजी दोस्रो नम्बरमा, अमनजी तेस्रो नम्बरमा, पवित्राजी चौथो नम्बरमा, समीक्षाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु। हो र पण्डितजी हजुर साइलेन्ट भएर बस्नु न भइगयो नि। ल ठिक छ, ठिक छ। ल तपाईँहरू मजाले, मैले एकदम कराए पनि हजुरहरू नकराइकन बस्नु न, मस्तले पढ्नु न, के भयो र, केही कुरा त सिकिरहेको हुनुहुन्छ नि त होइन?
ल अहिलेसम्म आइपुग्दा हाम्रो मनिषाजी हुनुहुन्छ सबैभन्दा अगाडि, उहाँलाई बधाई दिन चाहन्छु। अब तपाईँहरू माझ रहेको छ। ल के हो मनिषाजी, हजुरले के खाएर आउनुभएको छ कि यो प्रश्न सब लिक भयो हो र? दिप्सजी ल thank you so much है। अब अझै दुईवटा प्रश्न तपाईँहरू माझ बाँकी रहेका छन्, तपाईँहरू माझ राख्दैछु आजको लागि अर्को प्रश्न। युएनओ सुरक्षा परिषदका 5 अस्थायी सदस्यहरूमा सन् 2025 जनवरीदेखि 2026 डिसेम्बर 31 सम्मका लागि छानिएका राष्ट्र तलका मध्ये कुन होइन? Option A Pakistan, option B Panama, option C Denmark, option D Guyana. यसको राइट एन्सर के रहेको छ? मिसहरू नै एकदम अगाडि हुनुहुन्छ है। ल सरहरूले जित्नु पर्यो। यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो कार्यक्रम ऱ्यापिड रेस प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजेसम्म पम्पा एजुकेसनमा है। ओके ओके, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हामी छौँ ऱ्यापिड रेसमा। सामान्य ज्ञानका ती असामान्य प्रश्नहरू तपाईँहरूमा राखिरहेका छौँ, त्यसको सही जवाब तपाईँले दिइरहनु भएको छ है। ठिक छ। ल पम्पा एजुकेसनमा जोडिएर तपाईँले असाइन इन्सपेक्टरको तयारी क्लास लिन सक्नुहुन्छ। हामीसँग जोडिनुहोस् र यो वर्ष सरकारी सेवा प्रवेशको वर्ष बनाउन सक्नुहुन्छ। सहकार्यको लागि हामी तयार छौँ है साथीहरू। ओके अमरजी हो र? ल ल छिटो छिटो अब हामी यसको सही जवाबतर्फ अगाडि बढिरहेका छौँ। यसको सही जवाब रहेको छ अप्सन डी गुएना है। यो 2024 को लागि हो, ठिक छ। अप्सन डी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। गणेश भण्डारीजी हुनुहुन्छ एक नम्बरमा, बाबु दीपकजी तपाईँ हुनुहुन्छ दोस्रो नम्बरमा, तनुजाजी तेस्रो नम्बरमा, लक्ष्मणजी चौथो नम्बरमा, यमुनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। ल प्रगतिजी स्वागत छ तपाईँहरूको यो उल्लेखनीय सहभागिताको लागि हामी उच्च कदर गर्न चाहन्छु। तपाईँहरूको यो मायालाई मुटुभित्र राख्नेछु है साथीहरू, ठिक छ। ल अब हामीसँग मात्र एउटा प्रश्न बाँकी रहेका छन्। त्यो प्रश्न सोध्नुभन्दा अगाडि तपाईँले यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा धेरैभन्दा धेरै साथीहरूमा यो कार्यक्रम पुग्न गए, धेरैभन्दा धेरै साथीहरूमा पुग्न गई तपाईँहरूलाई कडा टक्कर हुनेछ। ल यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस् त साथीहरू, छिटो छिटो गरौँ। ल के हो मनिषाजी 20मा 20, यस्तो गर्न पाइँदैन है। ल बाबुजी तपाईँ एक नम्बरमा आउनुपर्छ भोलि। ल के छ साथीहरू, कस्तो छ? अब कार्यक्रम त सकिन लाग्यो त, अब एउटा मात्र प्रश्न तपाईँहरूमा आज बाँकी रहेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागेको छ कृपया यहाँ फिडब्याक दिन सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, जसले गर्दा यो कार्यक्रमलाई अझ हामीले व्यापक रूपमा विस्तार गर्दै लिएर जानेछौँ र तपाईँहरूकै सहयोगको लागि हामी सदैव तत्पर रहनेछौँ। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अनि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरूमाझ म यहाँ कराइरहेको छु, तपाईँहरू मस्तले सिरक ओढेर सुतिरहनु भएको छ क्या हो साथीहरू, यस्तो गर्न चाहिँ नपाए है। 20वटा प्रश्न सकिएको छैन दिपजी, अझै बाँकी छ एउटा। अब तपाईँहरूमाझ राख्दैछु आजको लागि अन्तिम प्रश्न। अन्तिम प्रश्नको सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? कोही त जोस जाँगर, are you ready? के हो साथीहरू, सुतिसक्नुभयो क्या हो? त्यसरी सुत्न पाइने छैन। अब तपाईँहरूमाझ आइसकेको छ आजको लागि 20औं प्रश्न। 21औं NSJF Pulsar award 2080 मा पिपुल्स चोइस अवार्ड कसलाई प्रदान गरियो? Option A Kavita Bhatt, option B Rohit Kumar Paudel, option C Vinay Raj Pandey, option D Hemant Pal. यसको सही जवाब के रहेको छ? कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। ल छिटो गरौँ है साथीहरू, छिटो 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 छिटो। यो प्रश्नको सही जवाब के रहेको छ? भोलि पनि हामी समसामयिक विषयवस्तुलाई आधार मानेर तपाईँहरूमाझ एकदम गहकिला प्रश्नहरू ल्याउनेछौँ। ल हाम्रो अब आज मनिषाजीले सेन्चुरी हान्नुहुन्छ कि हुन्न थाहा छैन है। ल 20मा 20 हान्नुभयो नि उहाँ बोर्ड फर्स्ट। ठिक छ, यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान र सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। यदि तपाईँहरू तयारी क्लास गर्दै हुनुहुन्छ भने हामीसँग मन्जु भट्ट म्याम पनि हुनुहुन्छ, तपाईँहरूको सहजीकरणको लागि, तपाईँलाई गाइडलाइन दिनको लागि, तपाईँलाई धेरै कुरा जानकारी गराउनको लागि हामीसँग आबद्ध हुनुहुन्छ।
हामीसँग विशेषज्ञ टिचरहरू हुनुहुन्छ, जसले गर्दा तपाईँलाई अझ थप सहजता प्रदान हुनेछ भन्ने मैले विश्वास लिएको छु। भन्दै यो प्रश्नको सही जवाब दिने समय पनि सकिसकेको छ। यता मिलाएर के गर्नु भन्नुभएको छ? यता मिलाएर हुन्छ, धेरै हुन्छ है साथीहरू। ओके, कम ल्याउनेलाई पनि पुरस्कार दिनु पर्यो भन्नुभएको छ। ठिक छ, पुरस्कार त बहाना हो, तपाईँहरूलाई हुन्छ नि थाई जागिर खुवाउने हाम्रो चाहना हो। भन्दै यो प्रश्नको लागि समय सकिसकेको छ। यसको सही जवाफ रहेको छ अप्सन ए कविता भट्ट है। पिपुल्स चोइस अवार्ड कविता भट्टलाई प्रदान गरिएको छ। कविता भट्ट भनेर हाम्रो आउनुभएको छ शाहजी हुनुहुन्छ, मुस्कान शाहजी हुनुहुन्छ एक नम्बरमा, विवेक यादवजी दोस्रो नम्बरमा, दिपेन्द्रजी तेस्रो नम्बरमा, बाबु दीपकजी तपाईँ हुनुहुन्छ चौथो नम्बरमा, कवीर शर्माजी पाँचौँ नम्बरमा, एन्सु राईजी हुनुहुन्छ छैटौँ नम्बरमा, विशाल कोइरालाजी सातौँ नम्बरमा, सिर्जना खड्काजी आठौँ नम्बरमा, सुरजजी हुनुहुन्छ नौ नम्बरमा, कल्पनाजी हुनुहुन्छ दसौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमाझ मैले डिस्प्ले गरिरहेको छु। के छ साथीहरू, कस्तो छ आजको कार्यक्रम, कस्तो रह्यो? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? भोलि फेरि भेट्ने बाचाको साथ तपाईँहरूमाझ हामी आउनेछौँ। नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्ग लिएर। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया फिडब्याक दिन सक्नुहुन्छ। तपाईँले देखाउनु भएको यो अपार सहयोगको लागि हामी धेरै खुसी रहनेछौँ। अब तपाईँहरूलाई म आजको टप 10 साथीहरू देखाउन गइरहेको छु। तपाईँले हामीलाई दिनुभएको यो माया, प्रेम, सद्भाव हामी सदैव छातीभित्र राख्नेछौँ। भोलि फेरि हामी आउने बाचाका साथ तपाईँहरू माझबाट बिदा हुनुभन्दा अगाडि हामी राख्दैछौँ आजको लागि विनर हुनुहुन्छ मनिषा रिजालजी। उहाँले के भयो ल, 20मा 20वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। राजा नेउपानेजी 16वटा प्रश्नको सही जवाब, त्यसै गरी जनक रावलजी हुनुहुन्छ 15वटा प्रश्नको सही जवाब दिएर तेस्रो स्थानमा, ललिताजी चौथो नम्बरमा, कविताजी हुनुहुन्छ पाँचौँ नम्बरमा, मनिताजी छैटौँ नम्बरमा, बबिताजी सातौँ नम्बरमा, जीजी हुनुहुन्छ आठौँ नम्बरमा, दाहाल बहिनीजी नौ नम्बरमा हुनुहुन्छ अनि सुनिता थापाजी दसौँ नम्बरमा हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। ल हो र गणेशजी, ठिक छ, भोलि फेरि हामी समसामयिक विषयवस्तुलाई नै लिएर आउनेछौँ। तपाईँले अब गण्डकी प्रदेशको व्यापक तयारी गर्दै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि यो कार्यक्रम तपाईँहरूको लागि केही फलदायी मिलोस् भयो भन्ने मैले कामना गरेको छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोला, पढ्न चाहिँ कहिले नछोड्नुहोला। भोलि फेरि भेट्ने बाचाको साथ तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।